सरोज प्रजा नेपाली आकाशमा प्यारामोटर बनाएर उडाएपछि एकाएक कहलिएको नाम हो यो। अति विपन्न परिवारमा जन्मिएर भुइँ मान्छे सरहको सरोजले आकाशमा उड्ने सपना देख्नु चान्चुने कुरा होइन थिएन, तर देखाइदियो चेपाङको छोरोले। आज म उही चेपाङको साहसिक र क्षमतावान छोरा सरोजको मन छुने प्रेम कथा लिएर आएको छु, जुन सत्य कथा हो। सरोज प्रजा आकाशमा उड्ने तयारीमा थिए। प्यारामोटर तयार थियो। गाउँ नजिकैको रापती बगरमा उनले दुई पटकसम्म असफल प्रयास गरिसकेका थिए। त्यही बीचमा चेपाङको साहसिक छोरो सरोजको गाउँकै आशिका अधिकारी अर्थात् ब्राह्मणको छोरीसँग हेराहेरमै माया बस्यो। यो माया भन्ने चिज कसरी, कहाँ, कति बेला कोसँग बस्छ हुन्छ कसैलाई थाहा छैन। आशिका भर्खरको किशोरी थिइन्, राम्री, मिठो बोली र लजालु स्वभाव। त्यसैले हुनसक्छ सरोजको मन उनीतिर एकोहोरिएको। एकान दुई कान मैदान, उनीहरूबारे गाउँभरि हल्लै चल्यो। आशिकाको परिवार निकै कडा थियो, बुवा त झन् भन्नै नपर्ने।
एकदम उसले पनि चाहन्थ्यो कि, एकदम चाहन्थेँ, मैले पनि चाहन्थेँ, उसले भनेको मैले मान्थेँ, मैले भनेको उसले मान्थ्यो कि बिहे नगर्दा पनि कि। मैले यस्तो ठाउँमा नजा भनेपछि ऊ पनि जान्थेन, उसले यो ठाउँमा नजा नहिँड्नु भनेपछि म पनि हिँड्थेन कि, बुढाबुढी जस्तो कि उनीहरूले नथाहा पाए पनि त्यस्तो त्यो आँखा इसारा कुरो हुन्थ्यो, त्यति भेट्न पाइन्थेन। हुँदा हुँदै हुँदा हुँदै
I love you same to you भएन। यस्तै यस्तै तपाईँको चाहिँ भनेको मान
त्यस्तो त्यो घुम्न चाहिँ हिँड्न पाएन। कुनै दिन घुमेर यो ठाउँमा जाउँ न भन्ने त्यस्तो चिया पसलमा जाने, म चिया खाने, उता घरमा बस्ने, हेरेर नि बोल्न पाइन्थेन, आँखाबाटै कुरो गर्ने। मास्टर आँखाको चाहिँ फेरि मास्टरले क्लियर गरेको नि त, त्यो भएर आँखाबाटै कुरो हुन्थ्यो हाम्रो चाहिँ।
हेर हेर
यस्तो जे होस् 100 मिटर हुन्थेन, 100 मिटरको फरक हो, 100 मिटर फरक हो।
चिठी पत्र यताउता हुन्थ्यो।
ऊ त्यतिमा हुन्थ्यो, म यतिमा हुन्थेँ, म चिया खाइरहन्थेँ। अनि उसले घर जानु धेरै नबस्नु भने नि उसले आँखाको इसाराबाटै भन्थ्यो।
अँ
अनि मैले पनि कहाँ जानु लाग्यो भने नि उसले आँखाबाट त्यहाँबाट भन्थ्यो, यस्तै यस्तै के अनि कुरो हुन्थ्यो, बोल्नु पाइन्थेन कि। जे होस् बिचमा अलिक शङ्का पनि भइरहेको थियो, अनि उसलाई टाइट पनि थियो कि, अनि थिएन।
किन?
अनि हामीले छड्केबाटै क्या यस्तो उसलाई नहेरे पनि हामी यता रङ साइड हुन्छ नि, अपोजिट साइडमा हेरेर पनि कुरो गर्थ्यौँ कि हामी। उसलाई नै हेरेरै आँखा जुधाउनुपर्छ भन्ने पनि थिएन, साइडबाट हेर्ने कुरो गर्ने, साथीलाई भने जस्तो गर्ने, यताउति गर्थ्यो। बिचबाट एकदम बिचमा एकदम टाइट थियो कि बिचमा झगडा पनि पऱ्यो।
घरबाट हिँडुलमै उनलाई रोक लगाइयो। सरोज बोल्न त के देख्नै नपाएर छटपटिन्थे। एक दिन यसो भयो।
उसले अब कामको सिलसिलामा फेरि झोला बोकेर हिँड्दै थिएँ। अनि त्यतिखेर अब कहाँ जान लाग्दा म यस्तो ठाउँमा जान लाग्यो, हाम्रो भाइको छोरो बितेको थियो यहाँनिर, मेरो भाइको छोरो। अनि हुँदाखेरि अनि उसले के भन्यो भने अब अनि उसले पत्याएन, उसले विश्वास गरेन क्या। म पहाड घर जान लागेको, म 10-15 दिन आउँदिनँ भन्दाखेरि उसले चाहिँ 10-15 दिन नआउने भन्यो। म 10-15 दिन आउँदिनँ, म त्यो झाँक्री जान लागेको, हाम्रो कार्य हुन्छ नि, कार्यक्रम यस्तो गर्छ भन्दाखेरि उहाँले त्यसो भए मन जान्छ भन्ने कुरो हो। उसले छोड्दै छोडेन, जाने भए जा, ल जाने भए आउँदाखेरि लास देख्छ भन्ने कुरो भयो। डरै त हो नि है। भन्छ नि अब भन्न सजिलो छ के, के भन्न सजिलो छ नि, नलगाए भइहाल्थ्यो नि, मऱ्यो उही मर्थ्यो भन्ने हुन्छ नि। त्यो माया गरिसकेको मान्छेले कहाँ त्यो मऱ्यो मर्छ भने छोडिहिँड्नु मिल्छ हो कि भन्नु न, होइन?
हो
अब भन्ने कुरो त्यो कहाँ के आएको थियो नि, मरे मरे मर्थ्यो त तँलाई के मतलब भन्ने कुरो आएको थियो कि। अब उसले जा लाने भए लैजा, नलाने भए मरिदिन्छु भन्ने कुरो भयो नि त। जस माया बसिरहेको थियो, माया गरिसकेको मान्छेलाई चाहिँ अब उनीहरूले भने जस्तो सजिलो हुँदैन कि, मरे मर्छ के फरक पर्दैन भन्ने कुरो हुन्छ कि होइन, त्यस्तो हुन्छ नि त। त्यस्तो छुट्टो बेला त्यो कुरो आएको थियो कि किन हामीलाई भनेन जस्तो भन्ने कुरो हुन्छ नि। अन्त माया गरेर चाहिँ कहाँ भन्न मिल्छ त होइन।
हो, यसरी सधैँका लागि विवाह गरेर एक भएको सरोजको जोडी उमेर नपुगेको भन्दै एकाएक टाढिन पुग्यो, छुट्टियो। सरोजको मायामा पागल झैँ भएकी आशिकालाई चितवनबाट उनको जन्मथलो सर्लाहीको हरिवन लगियो।
भनेपछि बिहे गरेको श्रीमती फर्काएर लिएर गए।
हजुर,
अनि
त्यतिखेर भर्खरै अब त्यतिखेरै मैले यो काम पनि सुरु गरेको थिएँ, त्यो पनि एकदम प्रेसर थियो कि। त्यतिखेर लगभग 4-5 महिना भइसकेको थियो मैले बनाउनु सुरु गरेको। अनि त्यतिखेर नि एकदमै प्रेसर थियो, मान्छेले त्यो दबाब दिने यताउति भन्ने पनि थियो। त्यतिखेर छुट्यायो। त्यतिखेर चाहिँ एकदमै एकदमै थियो कि लास्टै कन्डिसनमा, त्यो कन्डिसनलाई नै समातेर एकदम आफूलाई चाहिँ मनलाई बाँधेर मैले गर्नुपर्छ है, म पछि हट्नुहुन्न भनेर चाहिँ मैले गरेँ। मैले मेरो साथीहरूलाई पनि भन्छु कि हार खानु हुँदैन भन्छन् साथीहरू। अब हुन्छ नि चुरोटहरू रक्सीहरू खान्छन्, मैले खाएर के हुन्छ र, मैले ल मलाई यस्तो टेन्सन हुँदा खान म सुपारी पनि अहिलेसम्म म मुखमा हालेको छैन।
तपाईँ के खानुहुन्न?
त्यस्तो म त्यस्तो पार त म त्यो पार त्यो त्यस्तो बेला त म कटी भने अब अहिले खाएर केही फाइदै छैन नि, छ त केही छैन। त्यो खाने चिज पनि होइन कि, खाने नै होइन त्यो। अब त्यो थियो, अब उनीहरूले के सोच्यो है, अब हामीलाई त्यस्तो लाग्दैन। मेरो घरमा काहीँ पनि छैन।
अनि पछि आफै गएर लिएर आउनुभयो?
पछि आफै भन्दा पनि आफै आयो, कहाँ लिएर जानु केस थियो। अब फेरि दोहोऱ्याएर ल्यायो भने चाहिँ जेलै हाल्ने भन्ने नाबालकमा पनि गनिएको थियो।
ए तपाईँलाई केसै हालेको थियो
केस हाल्यो,
प्रहरी केसमा?
रिपोर्ट गरेर झिकाएको, प्रहरीमा रिपोर्ट गर्यो अनि झिकायो। हुन्छ त्यो जमाना हुने नै हो। हामीलाई त्यस्तो लाग्दैन। मेरो दिदी अब जुन जहाँसँग गए नि होस्, तर होइन राम्रो होस्, हो किन राम्रो होस्, झगडा नगरोस्।
यो जमानामा जातपातको कुरै भएन नि,
हजुर, हाम्रो घरमा त्यस्तो छैन। मेरो घरमा कामी दमाई जमाईभित्र छिर्ने, मजाले बस्ने हो त्यस्तो। हामीलाई त्यस्तो लाग्दैन कि हामी हिँड्ने नै हामीसँग सङ्गत गर्ने धेरै जस्तो त्यही छ। हामीलाई त्यस्तो मतलब लाग्दैन। हामी एकै ठाउँमा खान्छौँ, एकै ठाउँमा हिँड्छौँ, त्यस्तो फिलै हुँदैन कि हामीलाई, त्यस्तो मतलबै हुँदैन हामीलाई चाहिँ। अब उनीहरू जे होस् हुँदो रहेछ, जे होस् ठुलो भने ठुलै हुँदो रहेछ कि, त्यही नै हो।
दुःख लाग्छ यो हेर्दा।
अब दुःखै लाग्छ अब।
एकातिर आकाशमा प्यारामोटर उडाउन दुई पटकसम्म असफल भएका सरोज अर्कातिर गहिरो प्रेमले विवाह गरेकी आशिकासँगको बिछोडले मूर्छित बनेका थिए। गाउँमा कुरा काट्नेहरूले यसो पनि भने, चेपाङको छोराले हेलिकप्टर होइन बाहुनको छोरी पो उडाएछ। यस्ता तीखा वचनहरू सरोजका लागि ऊर्जा बनेर आए र दुई पटकसम्म उडाउन खोज्दा मानिसहरूको भिड थेगिसक्नुको थिएन, तर तेस्रो पटक आफैले बनाएको प्यारामोटर लिएर जब रापतीको बगरमा उनी पुगे, उनलाई हेर्न कोही आएनन्। आशिकालाई सम्झेर सरोजले एकाइमा चुनौती मोलेर प्यारामोटर उडाए, जुन सफल भयो। त्यो दृश्य आशिकाले प्रत्यक्ष हेर्न पाइनन्, उनले युट्युबमा हेरिन्, मन थाम्नै सकिनन् र अन्तत आशिका फेरि माइतीबाट भागेर सरोजको घरमा आइन्। आज 1.5 वर्ष भयो आशिकालाई उनको माइतीले बिर्सिएको, चाडपर्व आउँदा समेत माइतीको आँगन टेक्न नपाएको र पीडामा समेत मन भरिने गरी आमा भनेर रुन नपाएको। यो जोडीको अहिले 6 महिनाको छोरो छ। ब्राह्मणको छोरी चेपाङको छोरासँग गई भन्दैमा यति धेरै निर्मम बनिरहेको छ आशिकाको माइती कि उनले कसैको हत्या नै गरिन् र सजाय पाइरहेकी छिन्। हाम्रा माध्यमबाट आशिकाले बाबालाई यसो भन्दा उनले हाँस्दा हाँस्दै आँसु झारेको पत्तै पाइनन्।
त्यही हो, माया गर्नु, त्यही भन्छु, नरिसाउनु।
बाबा सरी भन्नु पऱ्यो के हो?
आकाशमा उड्ने प्यारामोटर, पानीमा चल्ने एयरबोट र जमिनमा कुद्ने गाडी आफ्नै हातले बनाएर सारा नेपालीको मनमा बसेका सरोज ससुरालीको मनमा जे गर्दा पनि बस्न सकिरहेका छैनन्। संसारमा सबैभन्दा खुसी र सुखी त्यो हो जोसँग आफ्नो आमा बुवा हुनुहुन्छ र दुनियाँकै भाग्यमानी आमा बुवा ती हुन् जोसँग सन्तान सुख छ। आमा बुवाको जस्तो कोमल मन कसैको हुँदैन भनिन्छ। सायद आशिकाको बुवा आमाको समेत छैन। हामीलाई लाग्दछ यो समाजले के भन्ला र के भनिरहेको छ, यसैको डरले आज उहाँहरू बाहिरी आवरणमा यति धेरै निर्मम देखिरहनु भएको छ। कृपया त्यसो नगरिदिनुहोस्। सरोज आज चेपाङको मात्र होइन, सिङ्गो देशको छोरा हो। सरोज जस्तो साहसिक र क्षमतावान ज्वाइँ पाउनु सायद तपाईँहरूको पूर्व जन्मको प्रतिफल हुन सक्छ। त्यसैले आमा बुवा छोरी आशिकालाई यही तिजमा दर खुवाउन बोलाउनुहोस् अनि ज्वाइँलाई दसैँमा। कृपया यो भिडियो धेरैभन्दा धेरैका बिचमा पुर्याएर आशिकाको माइतीसम्म सुनाइदिनुहोला र भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। धन्यवाद, नमस्कार।